अर्थ प्रधान अनलाइन पत्रिका र केटीएम भ्वाइसको प्रस्तुति कार्यक्रम लगानी वार्ता। प्रायोजक राष्ट्रिय वाणिज्य bank, Nepal bank limited, Krishi Vikas bank limited, Nepal stock exchange, सहकार्य नेपाल मञ्च.com।
नमस्कार, कार्यक्रम लगानी वार्तामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म रोयल आचार्य। कार्यक्रम लगानी वार्ता केटीएम भ्वाइस.कमको प्रस्तुति हो। यो कार्यक्रम तपाईले नेपाल टेलिभिजन न्युज एचडीमा हरेक शुक्रबार साँझ 7:25 बजे र शनिबार राति 9 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी अर्थतन्त्रलाई कसरी मजबुत बनाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, अर्थात् लगानीका सम्भावनाका विषयमा, लगानीको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा बहस छलफल गर्छौँ। यो कार्यक्रममा हामी हरेक साता नयाँ व्यक्तिसँग, अर्थतन्त्रसँग सरोकार राख्ने, अर्थतन्त्रसँग जोडिएका व्यक्तिहरूसँग लगानीसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि हामीले यस स्टुडियोमा बोलाउँछौँ। आज हाम्रो पाहुनाका रूपमा नेपाल सरकार अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सूर्यबहादुर थापा हुनुहुन्छ। आज हामी उहाँसँग अर्थतन्त्रका विविध विषय, लगानीका सम्भावना, लगानीको लागि कन्फिडेन्स कसरी बिल्डअप गराउन सकिन्छ, लगानीको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा बहस छलफल गर्दैछौँ। आउनुहोस्, डाक्टर साहबलाई पहिले स्वागत गरौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, बेस। हजुर।
डाक्टर साहब आराम हुनुहुन्छ? देशको स्वास्थ्य अवस्था के छ?
होइन, देशको स्वास्थ्य अवस्था पनि बिस्तारै अब आरामतिर जाँदैछ, केही सुधारहरू छन्, भएका छन्, त्यसका सङ्केतहरू आएका छन्, यसले अब बिस्तारै गति लिन्छ।
अब जुन एक किसिमको चाहिँ अब एकदमै समस्यामा अर्थतन्त्र छ भनिन्थ्यो, अब बजेट कस्तो बन्दैछ, लगानीको वातावरण कस्तो होला, अलिकति बिजनेसम्यानहरूमा कन्फिडेन्स बिल्डअप गराउनको लागि चाहिँ सरकारले कस्ता कामहरू अघि सार्दैछ?
हजुर, धन्यवाद। अब हाम्रो अर्थतन्त्र अलिकति चलायमान भएन भन्ने मूल समस्या हो र त्यहीँनिर हाम्रो गुनासो हो। तर विगत केही समयदेखि अर्थतन्त्र केही चलायमान हुन खोजेको सङ्केतहरू चाहिँ इन्डिकेटरहरूले दिएको छ र वर्तमान सरकार निजी क्षेत्रको मनोबल उच्च बनाएर लगानी मैत्री वातावरण बनाउने प्रयत्न गरिरहेको अवस्था छ। यही सन्दर्भमा विभिन्न चाहिँ प्रयत्नहरू भइरहेका छन्। विभिन्न छलफल सैद्धान्तिक तथा व्यावहारिक पक्षबाट नै यसलाई चाहिँ चलायमान बनाउने, निजी क्षेत्रको मनोबल उच्च बनाउने, निजी क्षेत्रसँग सहकार्य गर्ने, निजी क्षेत्रलाई लगानीको लागि प्रोत्साहन गर्ने वातावरण बनाउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू सबै यो टिमकै चाहिँ उद्देश्य त्यही नै हो।
भर्खर लगानी सम्मेलन पनि सम्पन्न भयो। यो लगानी सम्मेलनका बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो आयो रिजल्ट, सोचे जस्तो भयो?
हजुर, धन्यवाद। लगानी सम्मेलन मूलतः के हो भने देशमा लगानीको वातावरण सिर्जना गर्ने सन्दर्भमा आयोजना गरिएको हो। त्यसले चाहिँ कति लगानी भित्री हाल्यो भनेर मापन गर्नुभन्दा पनि त्यसले लगानीको वातावरणमा कस्तो चाहिँ वातावरण सिर्जना गर्नको लागि चाहिँ काम गर्यो भन्ने हिसाबले हामीले सोच्नुपर्छ। हामीले त्यहाँ देख्यौँ लगानी सम्मेलनको सन्दर्भमा विश्वका धेरै देशका प्रतिनिधिहरू त्यहाँ चाहिँ आउनुभयो, सहभागी हुनुभयो। सबै राजनीतिक दलका नेताहरूको चाहिँ एउटै स्वर रहेको छ, देशमा चाहिँ लगानी हुनुपर्छ, हाम्रो चाहिँ कुनै चाहिँ दुई मत छैन भन्ने खालको एउटा भाइब दिनुभएको छ। सबै निजी क्षेत्रको उद्यमीहरू एकै ठाउँ एउटै मञ्चबाट चाहिँ उद्घोष गर्नुभएको छ। त्यस कारणले गर्दा के देखिन्छ भन्दाखेरि अब नेपालमा सबैले नै अब हाम्रो चाहिँ विकास साझेदारहरू अनि छिमेकी अन्तर्राष्ट्रिय मित्रहरू, नेपालको निजी क्षेत्र, नेपालको सरकारी क्षेत्र सबै नै लगानी मैत्री वातावरण बनाउनको लागि तल्लीन छ, त्यसमा एकमत छ भन्ने नै हो। त्यही सन्दर्भमा केही ऐनहरूमा चाहिँ परिमार्जन पनि भएको छ अध्यादेश मार्फत। यो सबैले के चाहिँ हामीलाई चाहिँ बाटो देखाउँछ भन्दाखेरि नेपाल अब चाहिँ लगानीको लागि उपयुक्त स्थान हो, लोकेसन हो। यहाँका चाहिँ कानुनहरू अझ थप केही सुधार गर्नुपर्ने छ भने पनि त्यो सुधार हुन्छ।
अब त्यहाँ हजुर अर्थ मन्त्रालयको कुर्सीमा बसिरहँदा, त्यहाँ चाहिँ सल्लाहकारको रूपमा काम गरिरहँदा विकास साझेदारहरूसँग पनि भेटघाट हुन्छ, मन्त्रीज्यूसँग चाहिँ विभिन्न छलफलहरू भइरहेको हुन्छ। खास गरी नेपालमा लगानीका लागि चाहिँ बाहिरका मान्छेहरू कतिको रुचि देखाउनु भएको छ, अलिकति बढाएको छ?
ठिक छ। अब यो हाम्रो देश चाहिँ कस्तो भन्दाखेरि लगानीको लागि असाध्यै चाहिँ भाइबल चाहिँ स्थान हो। एक वातावरणको हिसाबले होइन, हाम्रो यो भौगोलिक उपस्थिति पनि त्यस्तो छ, वातावरण त्यस्तो छ।
एकदम हजुर।
दोस्रो कुरो चाहिँ हामी दुईटा ठुला मुलुकहरूको बिचमा रहेका छौँ र जहाँको उत्पादन चाहिँ ले त्यहाँ बजार पाउन सक्ने प्रशस्त सम्भावना छ।
ठुलो सङ्ख्यामा चाहिँ उपभोक्ताहरू हुनुहुन्छ। त्यसकारण यो त चाहिँ सबै हिसाबले नै लगानीको लागि उपयुक्त ठाउँ नै हो। त्यसकारण यसमा चाहिँ कुनै पनि शङ्का छैन र लगानीहरू बढ्छ यसमा।
अब यो नेपालमा लगानीको लागि चाहिँ कुन क्षेत्र अलि बढी सम्भावना बोकेको क्षेत्र हो?
होइन, अहिले हामीले अब लगानीको लागि सम्भाव्य क्षेत्र भनेको त हामीसँग जे रिसोर्सेस छ त्यसको आधारमा हामीले त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। अहिलेसम्ममा अब हाम्रो चाहिँ कृषि, ऊर्जा, त्यसपछि पर्यटन, यी हाम्रा चाहिँ सम्भाव्य क्षेत्रहरू हुन्। यी ठाउँमा लगानी गरेर नै हामीले चाहिँ हाम्रो आर्थिक विकास चाहिँ दिगो बनाउन सक्छौँ र बढी चाहिँ हामीले इकोनोमिक ग्रोथमा यिनीहरू कन्ट्रिब्युसन बढाउन सक्छौँ। अब यसमध्ये ऊर्जा र चाहिँ टुरिज्म सेक्टरको अहिले पनि देखिन लायक ग्रोथ छ र कृषिमा हामीले चाहिँ केही थप चाहिँ प्रयत्नहरू गरेर यसलाई पनि हामीले अब आर्थिक विकासको चाहिँ मुख्य स्रोतको रूपमा हामीले अगाडि बढाउनुपर्छ, अगाडि ल्याउनुपर्छ। हुन त अब इन्डिभिजुअल सेक्टरको आधारमा हेर्ने भने कृषि क्षेत्रको चाहिँ अहिले पनि हाम्रो जिडिपीमा करिब चाहिँ 24-25% योगदान छ, तर त्यसबाट अझ थप चाहिँ हामीले उत्पादकत्व रोजगारी सिर्जना गर्नुपर्ने अवस्था छ।
जस्तो केन्द्रीय ब्याङ्कले एउटा पोलिसी बनाएर हाइड्रो पावर कि एग्रिकल्चर पर्यटन क्षेत्रमा चाहिँ निश्चित प्रतिशत तोकेर यति लगानी हुनैपर्छ भन्ने नीति पनि ल्यायो, त्यही पनि अझै पनि लगानी हुन सकेको थिएन। त्यसपछि फेरि कोभिड पछाडि त पहिला ब्याङ्कको ब्याजदर बढेका कारण लगानी भएन भनिन्थ्यो, अहिले चाहिँ ब्याजदर घटिरहेको छ। अब यो जेठ महिनाकै कुरा गर्ने हो भने पनि वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाएछन् र पनि चाहिँ लगानी बढ्न सकेको छैन ब्याङ्कहरूको, यो के कारण होला डाक्टर साहब?
हजुर, धन्यवाद रोहितजी। यसमा कस्तो छ भन्दाखेरि अब लगानीको वातावरण पनि अथवा लगानी बढिहाल्ने पनि एउटा झ्याप्पै नहुँदो रहेछ। यो पनि एउटा स्लोली बिस्तारै सबै क्षेत्रहरूको एउटा समन्वयमा वातावरण बन्दै जाँदाखेरि लगानी चाहिँ बढ्ने रहेछ। जस्तो भनौँ न, अहिले चाहिँ ब्याङ्कको ब्याजदर घट्यो, अब ब्याङ्कको ब्याजदर घट्दा घट्दै अरू पनि फेरि चाहिँ साइड बाई साइडका चाहिँ सहयोगी क्षेत्रहरू पनि बढ्नु पर्यो, मतलब विस्तार हुनु पर्यो अथवा त्यहाँ चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट हुनु पर्यो। त्यो भयो भने लगानी बढ्ने हो। यो एउटाले मात्रै चाहिँ भन्ने कुरा होइन, तर यो पनि एउटा पोजिटिभ पक्ष हो। यसले पनि त्यो बढ्नुपर्छ र त्यहाँ सङ्केत चाहिँ आउनुपर्छ भन्ने नै लाग्छ। तर यो सँगसँगै अरू क्षेत्रहरूमा पनि सुधार हुनुपर्छ र लगानी मात्रै हुनुपर्छ, त्यो भयो भने यो बढ्छ।
अब सरकारको प्राथमिकता चाहिँ के, लगानीका लागि चाहिँ के गर्छ सरकारले डाक्टर साहब?
होइन, लगानीको लागि अब सरकारले धेरै प्रयत्नहरू गरिराखेको छ, गर्दैछ र त्यसले केही बजेटले त्यो कुरामा केही सङ्केतहरू पनि गर्छ। मूल रूपमा चाहिँ के हो भन्दाखेरि अब नीतिहरूमा सुधार गर्नुपर्ने भयो भने त्यो नीतिगत सुधारहरू गर्ने, अनि अर्को चाहिँ व्यवहारिक कार्यशैली हामी चाहिँ परिवर्तन गर्नुपर्ने हो भने त्यसलाई पनि व्यवहारिक रूपमा चाहिँ गर्ने। अब राजनीतिक नेतृत्वको चाहिँ उद्देश्य के हो भन्ने त्यो चाहिँ त्यो कार्यान्वयन गर्ने चाहिँ क्षेत्रले पनि बुझ्नु पर्यो। कार्यान्वयन गर्ने क्षेत्रमा के समस्याहरू छन् भन्ने त्यो राजनीतिक नेतृत्वले पनि बुझ्नु पर्यो। यो समयमा समन्वय गरेपछि एकअर्कालाई चाहिँ यो आफ्ना कुराहरू चाहिँ बुझेपछि, एकअर्काले बुझेपछि यो चाहिँ वातावरणको चाहिँ लगानीको वातावरण पनि बन्छ। त्यसपछि निजी क्षेत्र पनि उत्साहित हुन्छ, प्रोत्साहित हुन्छ। अहिले निजी क्षेत्रले केही थप चाहिँ त्यो महसुस गरेको छ, केही सुधारहरू भएका छन् भन्ने महसुस गरेको छ। यो कुरोहरू हामीले आर्थिक तथ्याङ्कहरूबाट पनि थाहा पाउन सक्छौँ।
हुन त अर्थमन्त्रीज्यूले शपथ खाए लगत्तै पदभार ग्रहण गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ निजी क्षेत्रको मनोबल उच्च बनाउन हामी काम गर्छौँ भन्नुभएको थियो होइन। जस्तो निजी क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाका विषयमा ऋण तिर्नु हुँदैन भन्ने किसिमका अराजक आन्दोलनहरू हुनु हुँदैन भनेर पनि अर्थमन्त्रीज्यूले भन्नुभएको थियो। त्यो एक किसिमको बाहिर भइरहेको आन्दोलनले गर्दाखेरि पनि अलिकति लगानीकर्ताहरू डराएको हो कि भन्ने लागेको थियो। त्यो लगानीकर्ताहरूले महसुस गर्न पाएछन् डाक्टर साहब, सरकारले हामीलाई प्रोटेक्ट गर्छ भन्ने कुरामा?
होइन, त्यो सही कुरा हो। त्यो चाहिँ उहाँले चाहिँ त्यो महसुस गर्नुभएको छ। उहाँ आइसकेपछि नै जुन अराजक चाहिँ गतिविधिहरू क्रियाकलापहरू चाहिँ देखिन खोजेका थिए त्यसलाई उहाँले चाहिँ वार्ताको माध्यमबाट सेटल चाहिँ भएको छ त्यो कुरा। त्यसको कारण अरू निजी क्षेत्रले पनि वर्तमान अर्थमन्त्रीज्यूलाई चाहिँ निजी क्षेत्र मैत्री, विकास प्रेमी, अनुभवी, विगत पनि राम्रो चाहिँ कार्य सम्पादन रहेको भन्ने रूपमै बुझेको चाहिँ मैले पाएको छु।
अच्छा, आदर दर्शकवृन्द, कुराकानीको क्रम जारी छ, तर त्योभन्दा अगाडि म एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छु।
Not just the country of highest peaks, but also the investment destination with competitive advantages and business prospects. Nepal can now take up your investment to a new height. One agency, one idea of fast-track project development, promotion and implementation. One stop for all investment services and one aspiration to realize the national vision. IBN wholeheartedly welcomes you to invest in Nepal today, better than tomorrow.
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ।
विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
यो छोटो व्यापारिक विश्रामपछि यहाँहरू सम्पूर्णलाई स्वागत छ। अब म पुनः कुराकानीलाई अगाडि बढाउन चाहन्छु। मन्त्रीज्यूको त यो दोस्रो पटक अर्थमन्त्री हुनुहुँदैछ होइन? पहिलो पटक अर्थमन्त्री हुँदा उहाँले वाइवाई नै पाउनु भएको थियो। एज अ इकोनोमिस्ट नभए पनि वास्तवमै उहाँ चाहिँ जनताको मर्म बुझ्ने अर्थमन्त्री भन्ने भएको थियो। अब दोस्रो कार्यकाल अर्थमन्त्रीज्यूको कस्तो रहला, तपाईँले कस्तो सल्लाह दिनुहुन्छ, त्यहाँ रहेर कसरी सफल होला?
होइन, यो उहाँ चाहिँ जति मन्त्रालयमा काम गर्नुभएको छ उहाँले त्यो कार्य सम्पादन राम्रो छ। मैले अन्यत्र पनि त्यो बोलेको छु र मैले बोल्नुभन्दा पनि उहाँको चाहिँ त्यो कार्य सम्पादनले नै देखाउँछ र उहाँको सबैसँग चाहिँ एकदम समन्वय गर्ने, सबै कुरा सुन्ने धैर्यतापूर्वक र त्यसको चाहिँ निष्कर्ष निकालेर चाहिँ पोलिसी बनाउने प्रवृत्ति छ। त्यस कारण उहाँको यो पटकको अर्थ मन्त्रालयको कार्य सम्पादन धेरै नै राम्रो हुन्छ भन्ने मैले अपेक्षा याद गरेर हजुर।
यादगार रहन्छ पब्लिकका लागि, जनताका लागि, लगानीकर्ताका लागि।
होइन, पब्लिकको लागि अब यो सबै सेक्टरको लागि याद गरेर हुन्छ र त्यो सबैको प्रतिफल के हुन्छ भने आर्थिक वृद्धिमा चाहिँ प्रतिबिम्बित हुन्छ।
अब आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर कस्तो रहला डाक्टर साहब, के छ तपाईँको प्रेडिक्सन?
होइन, अब यस्तो छ, जस्तो अहिलेको लागि हाम्रो चाहिँ तिनवटा निकायहरूले फरक फरक खालको छन् त, करिब बराबरी छ होइन। वर्ल्ड ब्याङ्कले चाहिँ 3.3% आर्थिक वृद्धि भन्यो यसपटक। अनि हाम्रो चाहिँ कृषि एडिबीले 3.6 भन्यो।
हजुर
हाम्रो नेसनल स्ट्याटिस्टिक्स अफिसले अस्ति भर्खर गर्दाखेरि 3.87 भनेर भनेको छ होइन। र त्यो जति भने पनि यो के छ भन्दा यो 3 देखि 4% बिचको चाहिँ आर्थिक वृद्धि भयो। यो चाहिँ मूल रूपमा चाहिँ कम आर्थिक वृद्धि हो होइन।
हजुर।
तर विगतको वर्षभन्दा त्यो सुधारिएको हो र अझै सुधारिएर जान्छ भन्ने तिनवटै चाहिँ निकायहरूको चाहिँ प्रक्षेपण छ। तर हामी यो आर्थिक वृद्धिमा हामीलाई त्यो चित्त बुझेको छैन। अथवा नेपाली जनता अब यत्रो आन्दोलन भएर हामीले संविधान प्राप्त गऱ्यौँ, त्यसपछिको यो चाहिँ यतिले हुँदैन भन्ने नै हो। यसलाई कसरी बढी चाहिँ चलायमान बनाउन सकिन्छ, कसरी आर्थिक वृद्धि बढी हासिल गर्न सकिन्छ भन्नेमा नै हामी छौँ।
अब यो कोभिड, एक त कोभिडको कारण चाहिँ अहिलेसम्म पनि कोभिडको इफेक्ट बाँकी छ।
हजुर,
उद्योग व्यवसायहरू त्यति बेर बन्द भएका अझै पनि केही उद्योग व्यवसायहरू सञ्चालनमा आउन सकेका छैनन्। यसलाई पनि एउटा फ्याक्टर मान्न सकिन्छ यो आर्थिक वृद्धि दर अहिले धेरै नै हुन नसक्नुको कारण।
होइन, यो सही हो, हजुरले उठाउनु भएको असाध्यै सही पक्ष छ। अब हामीले के भयो भने हामीले 2072 सालमा संविधान बनायौँ होइन।
हजुर,
त्यति बेला हामीले एउटा महाभूकम्पको चाहिँ झड्का पनि बेहोर्यौँ, भयङ्कर ठुलो क्षति भयो।
भयङ्कर ठुलो क्षति बेहोर्नु पर्यो।
त्यसपछि अब संविधान निर्माण भइसकेपछि एउटा चाहिँ लगानीको वातावरण अथवा पोलिसीगत रूपमा स्टेबिलिटी भन्ने चाहिँ अब हामीलाई भयो भनौँ न सबैलाई। त्यो हुँदाहुँदै गर्दाखेरि फेरि भूकम्प भयो, भूकम्पबाट पनि त्यो पुनर्निर्माण हामीले खर्च गर्नुपर्ने भयो। त्यसपछि गर्दा गर्दै हामीसँग फेरि चाहिँ
हजुर।
कोभिडको महामारी आयो। यसले गर्दाखेरि हामीलाई कहीँ न कहीँ चाहिँ झड्का, हामीले जहाँ चाहिँ लगानी केन्द्रित गर्नुपर्ने त्यहाँ गर्न नसकेको अवस्था र अन्य आवश्यक मतलब अत्यावश्यक क्षेत्रमा लगानी गर्न परेको अवस्था छ। यस कारणले गर्दा हामीले अलिकति हाम्रो टार्गेट क्षेत्रमा चाहिँ लगानी गर्न नसकेका हो। तर अब चाहिँ बिस्तारै गति लिन्छ। जस्तो भनौँ न, अब 2074 सालमा चुनाव भइसकेपछि एउटा खालको अलिकति चाहिँ मान्छेलाई अब चाहिँ स्टेबल गभर्मेन्ट हुन्छ भन्ने खालको चाहिँ थियो, सोचाइ थियो। तर अहिले फेरि यो चुनावको नतिजाले गर्दा केही चाहिँ थोरै समस्या भएको छ र राजनीतिक दलहरूको बिचमा एउटा चाहिँ सामञ्जस्यता गरेर फेरि यसले गति लिन्छ। त्यो सामञ्जस्यताको चाहिँ कहाँ रिफ्लेक्ट भएको भने लगानी सम्मेलनमा रिफ्लेक्ट भएको।
अब यो लगानीको वातावरण बिग्रिनुको अर्को कारण चाहिँ जस्तो रुस र युक्रेन जस्ता ठुला शक्ति राष्ट्रहरूबीच भइरहेको युद्धका कारण पनि यहाँ महँगी बढ्यो, त्यसले पनि इफेक्ट गरेको एउटा फ्याक्टर मानिन्छ होइन। अब अझै पनि त्यो क्रम रोकिएको छैन। यस्ता ठुला देशहरूमा हुने युद्धको असर चाहिँ नेपालको अर्थतन्त्रलाई कस्तो पर्छ डाक्टर साहब?
होइन, एकदम सही कुरा यहाँले चाहिँ उठाउनुभयो। अघि हामी त्यो चाहिँ वास्तवमा उल्लेख गरेका थिएनौँ। रुस र युक्रेन बिच जुन चाहिँ युद्ध भयो त्यसले चाहिँ
जस्तो एउटा हामीलाई इन्धनको भाउ बढ्नुको कारण त्यसलाई मानिन्छ नि त डाक्टर साहब होइन,
हजुर वस्तु र सेवाको चाहिँ सप्लाई चेनमा त्यसले असर गरेर त्यसले केही मूल्यमा असर गर्यो, त्यसले गर्दाखेरि केही असर परेको अवस्था चाहिँ हो।
असर पर्यो। अब डाक्टर साहब, बजेटको यति बेला अन्तिम तयारीका बेला हामी यो छलफल गरिरहेको छौँ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याउने बजेटको प्राथमिकताहरू के हुन्? हुन त प्राथमिकता र सिद्धान्तको विषयमा यसपालि अलि अगाडि नै पार्लियामेन्टमा बहस छलफल पनि भइरहेको छ। खास बजेटको डिरेक्सन के हो? यसपालिको बजेटले चाहिँ कस्ता कुराहरू सम्बोधन गर्छ?
हजुर, धन्यवाद। वास्तवमा यसपटक चाहिँ अर्थमन्त्रीज्यू प्रधानमन्त्रीज्यूले चाहिँ अलि बजेट चाहिँ को बारेमा पहिलेदेखि नै छलफल गराउने, पर्याप्त छलफल गरेर बजेट बनाउने भन्ने सन्दर्भमा सोचाइराख्नु भएको हुनाले पहिला नै सबैसँग छलफल पनि भइसकेको अवस्था हो। र अहिले मूल रूपमा चाहिँ हामीले आर्थिक क्रियाकलापलाई चलायमान गराउन सकेनौँ अथवा भएन भन्ने सन्दर्भमा चाहिँ उत्पादन र रोजगारीलाई चाहिँ प्रमुख प्राथमिकता दिने, त्योसँग वरिपरि रहेर आर्थिक क्रियाकलापहरू परियोजनाहरू बनाउने, त्यसपछि अलिकति पिछडिएको क्षेत्र वर्गलाई चाहिँ विकासको मूल प्रवाहमा चाहिँ समेट्ने भन्ने चाहिँ छ। यो अनुसारको नै 16 योजना बनेको पनि छ र 16 योजनाको कार्यान्वयन वर्ष चाहिँ यही वर्ष हो, पहिलो वर्ष, र त्यही अनुसारै हाम्रो आर्थिक चाहिँ क्रियाकलाप, आर्थिक परियोजनाहरू बजेटमा प्रतिनिधित्व हुन्छ।
मैले बुझेसम्म यो अन्तर्वार्ता प्रसारण हुँदै गर्दाखेरि चाहिँ क्याबिनेटबाट 16औं योजना पारित पनि हुन्छ। खास गरी 16औं योजना र बजेटको तारतम्यता मिल्छ?
त्यो मिल्छ। त्यो मिलाउनमा नै प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय बिचको बारेमा औपचारिक अनौपचारिक रूपमा चाहिँ समन्वयहरू भइराखेको छ। त्यो हुनुपर्छ, नत्र नीति तथा कार्यक्रम एकातिर आउने, 16 योजना अर्कोतिर आउने, बजेट अर्कोतिर आउने भनेपछि त त्यो कोअर्डिनेसन भएन, त्यसले रिजल्ट पनि दिन सक्दैन। त्यस कारण यो बिचमा चाहिँ हुन्छ, त्यो समन्वय हुन्छ। र अहिले भने जस्तो चाहिँ नेसनल प्लानिङ कमिसनले 16 योजनालाई स्वीकृतिको लागि सम्भवतः चाहिँ क्याबिनेटतिर पठाएको अवस्था छ।
अच्छा डाक्टर साहब, अब एकछिन हजुर अर्थमन्त्रीज्यूको अर्थ मन्त्रालयको वरिष्ठ आर्थिक सल्लाहकार नभएर सोच्दाखेरि एउटा स्वतन्त्र इकोनोमिस्टको हिसाबले डाक्टर सूर्यबहादुर थापाको नजरबाट मात्रै हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रमा लगानीका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ समस्याहरू के देख्नुहुन्छ?
होइन, यहाँले सही कुरा चाहिँ उठाउनु भएको छ। अब हामी अर्थमन्त्रीज्यू सल्लाहकार भए पनि नभए पनि अब हाम्रो आँखा चाहिँ एउटै हुनुपर्छ भन्ने मलाई लाग्छ। मूल रूपमा यस्तो छ, हामी चाहिँ जुन आर्थिक विकासका एजेन्डाहरू हामीले अब हाम्रा चाहिँ विकासका साझेदार दुई पक्ष हुन् अथवा बहुपक्षीय हुन्, उहाँहरूलाई हामीले चाहिँ त्यो बुझाउनु पऱ्यो पहिला कुरा।
हजुर डाक्टर साहब,
उहाँहरूले पनि हाम्रो विकासको आवश्यकता के हो चाहिँ त्यो बुझ्नु पऱ्यो। यो बुझाउने र बुझाउने, बुझ्ने र बुझाउने सन्दर्भमा चाहिँ एकरूपता कायम भयो भने त्यसले एउटा राम्रो सन्देश जान्छ, एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ मैले अघि पनि भने, जुन हाम्रो राजनीतिक नेतृत्व भनेको चाहिँ एउटा दलको मात्रै होइन, सबै दलको राजनीतिक नेतृत्व को उद्देश्य, सोचाइ र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ ब्युरोक्रेसी होइन, उहाँहरूको बिचमा पनि एउटै खालको समझदारी अथवा बुझाइ हुनुपर्छ। त्यसमा राजनीतिक नेतृत्वले चाहिँ के दृष्टिकोण राखेको छ, कसरी उच्च आर्थिक वृद्धि चाहिँ हासिल गर्न खोजेको छ भन्ने कुरो चाहिँ ब्युरोक्रेसीले बुझ्नुपर्छ। र ब्युरोक्रेसीका कहाँनिर समस्याहरू छन् भन्ने कुरो चाहिँ फेरि राजनीतिक नेतृत्वले चाहिँ बुझ्नुपर्छ।
बुझ्नुपर्छ,
त्यो राजनीतिक नेतृत्व भने मैले कुनै एउटा दलको कुरा गरेको थिइनँ, जो सरकारमा हुन्छ त्यसले बुझ्नुपर्छ। त्यो बुझ्यो भने सरकार, मन्त्री, प्रधानमन्त्री जो रहे पनि त्यसले के हो, त्यो पोलिसी चाहिँ स्टेबल हुन्छ, यति हुनुपर्छ। र अलिकति चाहिँ अब द्विपक्षीय अथवा बहुपक्षीय विकास साझेदारहरूसँग चाहिँ हामीले चाहिँ जुन लगानी कुराहरू गर्छौँ त्यति गर्दा हाम्रो चाहिँ त्यो सन्दर्भमा चाहिँ हाम्रो अलिकति बार्गेनिङ क्षमता चाहिँ हामीले बढाउनुपर्छ।
बढाउनुपर्छ।
यति भयो भने चाहिँ हामीलाई हाम्रो आर्थिक विकासमा खास समस्या हुँदैन, वैदेशिक लगानी पनि आउँछ, विकास साझेदारहरूले पनि हेर्ने दृष्टिकोण एकै खालको रहन्छ र सकारात्मक रहन्छ।
डाक्टर डाक्टर साहब, यो हामीले हरेक वर्ष फेस गर्ने कुरा एउटा पुँजीगत खर्च हुन सकेन भन्ने कुराहरू चाहिँ हरेक वर्ष हामीले सामना गर्ने कुरा हो। खास गरी हामी के कुरामा चुक्छौँ, यो किन पुँजीगत खर्च गर्न सक्दैनौँ, हाम्रो समस्या के हो, यसका लागि के गर्यो भने समाधान हुन्छ?
होइन, यो यहाँले धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा यो हाम्रो चाहिँ हट इस्यु पनि हो। हाम्रो चाहिँ विकास आयोजनाहरूको सन्दर्भमा अथवा बजेटको कार्यान्वयन गर्ने सन्दर्भमा यसका चाहिँ दुईवटा चाहिँ मूल समस्या छन्। एउटा चाहिँ नीतिगत समस्या छ, अर्को चाहिँ व्यवहारिक समस्या छ। यसमा चाहिँ होइन, जस्तै नीतिगत समस्याहरूको सन्दर्भमा भन्ने भने ठेक्का लगाउने अनि चाहिँ ठेक्का दिने प्रक्रियाका केही मापदण्डका कुराहरू छन्, त्यसलाई चाहिँ नीतिगत सन्दर्भमा हामीले एड्रेस गर्नुपर्छ। त्यो सन्दर्भमा केही कुराहरू, केही नीतिहरू अब यसपटकको बजेटमा पनि आउलान् जस्तो लाग्छ मलाई। अर्को कुरो हाम्रो चाहिँ के छ भन्दाखेरि व्यावहारिक रूपमा चाहिँ हाम्रो चाहिँ काम लिने मान्छेले पनि ठ्याक्क समयमा गर्न नसकेको अवस्था, अनि त्यसको चाहिँ बजेटहरूको निकास हुन नसकेको अवस्था, यो कारणले पनि केही समस्या सिर्जना भएको छ। तर यो दुवै नीतिगत र व्यावहारिक समस्याहरूलाई चाहिँ बजेट मार्फत चाहिँ एड्रेस गर्ने, सम्बोधन गर्ने भन्ने चाहिँ हाम्रो नीति रहेको छ यसमा।
ओके डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा लगानीका सन्दर्भमा यहाँको केही भन्नुपर्ने कुरा छ भने, सरकार मान्य अर्थमन्त्रीका ज्यूका तर्फबाट भन्नुपर्ने कुराहरू केही छ भने यहाँले राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। यसपटक चाहिँ हामीले गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा कृषि चाहिँ अब जीवन निर्वाह स्तरको अथवा चाहिँ सब्सिस्टेन्स सेक्टरको रूपमा रहिरहेको हो, यसलाई चाहिँ कमर्सियल बनाउने, कहीँ त्यो क्षेत्रबाट नै रोजगारी सिर्जना गर्ने, किसानलाई पनि हामीले उत्पादन गरेको चिज बिक्री हुन्छ भन्ने खालको चाहिँ फिलिङ दिने एउटा मुख्य चाहिँ त्यो चाहिँ छ यसबाट। अर्को कुरो ठुला लगानीकर्ताहरूलाई पनि हामीले लगानी गरेपछि त्यसको प्रतिफल हामीले चाहिँ निकाल्न पनि सक्छौँ, त्यो प्राप्त गर्न पनि सक्छौँ, हामीले आफूले लिन सक्छौँ भन्ने चाहिँ वातावरण बनाउने। र मैले यहाँलाई के अनुरोध गर्छु भने नेपालमा लगानी गरेको अहिलेसम्म कुनै पनि ठुला योजनाहरू वैदेशिक लगानीहरू चाहिँ घाटामा गएको अवस्था, घाटा खाएर हिँडेको अवस्था चाहिँ होइन, होइन। त्यसकारण अब अहिलेको हाम्रो ट्रेड युनियन पनि धेरै चाहिँ अब सपोर्टिभ होइन, मतलब चाहिँ लगानी मैत्री चाहिँ भइसकेको अवस्था छ। त्यसको लागि सरकारले पनि अब विभिन्न क्षेत्रमा औपचारिक अनौपचारिक क्षेत्रका चाहिँ कामदार श्रमिकहरूको लागि पनि अब सोसियल सेक्युरिटीको चाहिँ प्रोभिजन ल्याएको अवस्था छ। त्यसकारण अहिले लगानीको लागि नेपाल चाहिँ अब उत्तम मुलुक हो, उत्तम स्थान हो भन्ने नै छ। र सरकार ब्युरोक्रेसी अब लगानी मैत्री वातावरण गर्नको लागि एकदमै चाहिँ उत्साहित भएर बनाएको अवस्था छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, यहाँलाई पनि अब मेरा विचारहरू, हाम्रा विचारहरू यहाँ चाहिँ प्रस्तुत गर्ने चाहिँ मौका दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्ता अवसरहरूको लागि हामी सहकार्य गरौँ भन्ने चाहिँ अनुरोध छ।
हस्, thank you doctor साहब।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम लगानी वार्ताको निर्धारित समय आजका लागि सकिएको छ। कार्यक्रम लगानी वार्तामा आज हामीले नेपाल सरकार अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सूर्यबहादुर थापा सरसँग अर्थतन्त्रका सम्बन्धमा र लगानीका सन्दर्भमा बहस गऱ्यौँ। उहाँले महत्त्वपूर्ण विचार राख्नुभएको छ। आगामी साता पुनः लगानीका सन्दर्भमा नेपालमा लगानीको वातावरण कसरी बनाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयमा नयाँ पाहुनासहित बहसका लागि उपस्थित हुने बाचासहित आजका लागि भने कार्यक्रम लगानी वार्ताको यो निर्माण युनिट तपाईँ सम्पूर्णमाझ बिदा हुन चाहन्छ। नमस्कार।